प्लस 2 एनइबी बोर्डमा पढिरहेका मेरा सबैजना साथीहरूलाई एकदम धेरै स्वागत छ हामीहरूको चाहिँ नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म हजुरलाई डिस्क्राइब गर्नेवाला छु इङ्ग्लिसको बारेमा। मतलब यो इङ्ग्लिस हाम्रो सजिलो सब्जेक्ट त रहेको छ, तर धेरै साथीहरूलाई चाहिँ गाह्रो लाग्दो रहेको छ। जति पनि हामीहरूको नेपाली मिडियमका साथीहरू छन् उनीहरूलाई यो सब्जेक्टमा फेल हुने डर रहेको छ। अनि योभन्दा जुन अगाडिको वर्ष थियो नि हामीहरूको जुन प्लस 2 बोर्ड इक्जामको, त्यसमा पनि 1 लाखभन्दा बढी साथीहरू चाहिँ इङ्ग्लिसमा फेल भएका रहेछन्। अनि त्यसपछि त्यही भएर म यहाँ बेसिक प्रब्लमहरू जो कि अरू युट्युबर सरहरू चाहिँ कभर गर्नु हुँदैन, किनभनेपछि बेसिकदेखि पढाउने हजुरलाई कसैलाई पनि टाइम छैन। त्यही भएर अब हजुरलाई चाहिँ हल्का पनि केही पनि आउँदैन अनि हजुरलाई थाहा पनि छैन कहाँबाट क्वेसन के आउँछ भनेर, त्यो पनि म हजुरलाई राम्ररी भन्नेवाला छु। हजुरले कुन कुन टपिकमा धेरै ध्यान दिनु पर्यो त्यो पनि म भन्नेवाला छु। अनि त्यही माथिबाट हजुरले पढ्नको लागि प्यासेज गर्नको लागि कहाँ कहाँबाट पढ्ने अनि लिट्रेचरको लागि चाहिँ हजुरले के गर्नुपर्छ त्यसमा म हजुरलाई समरी पनि प्रोभाइड गरिदिनेवाला नै छु। अनि हजुरले फ्री राइटिङबाट कुन च्याप्टरबाट मतलब कुन च्यानलबाट कसरी प्र्याक्टिस गर्ने फ्री राइटिङको त्यो बारेमा पनि म हजुरलाई भन्नेवाला छु। त्यही माथिबाट हाम्रो ग्रामर्सलाई त हजुरले झन् छोड्नु भएन, 15 मार्क्सको चाहिँ हाम्रो ग्रामरबाट आउने गर्छ, त्यही भएर त्यसलाई पनि म हजुरलाई डिस्क्राइब गर्नेवाला छु। र त्यही माथिबाट कसरी त्यसलाई प्र्याक्टिस गर्छौँ हामी, ग्रामरलाई कसरी प्र्याक्टिस गर्छु, त्यहाँबाट कति धेरै मार्क्स ल्याउन सक्छु, त्यो सबै कुराको बारेमा यो भिडियोमा डिटेलमा आज एक्सप्लेन गर्नेवाला छु। त्यही भएर म हजुरलाई भिडियोको लेन्थ सानो राख्नेवाला छु, हजुर टेन्सन नलिनु होइन। त्यही भएर हामी चाहिँ ढिला नगरी सुरु नगरौँ। त्यही भएर म हजुरलाई पहिलो कुरा एउटा क्लियर गरिदिन्छु, यो चाहिँ हामीहरूको पार्ट 1 हो, पार्ट 2 हो है यो, सरी पार्ट 1 हेर्नु मन छ भने चाहिँ यही च्यानलको जुन प्लेलिस्ट छ त्यहाँमा गएर हजुर चेक गर्नु होला, इङ्ग्लिसको प्लेलिस्ट होइन, त्यहाँमा चाहिँ पार्ट 1 छ, त्यहाँमा चाहिँ मैले हजुरलाई राम्ररी डिस्क्राइब गरेको छु। अनि त्यसको जुन कमेन्ट बक्स छ नि त्यसमा मैले लिट्रेचरको हरेक समरी राखिदिएको छु। अब ढिला नगरी यो भिडियो सुरु गरौँ, उस्तै पनि धेरै टाइम वेस्ट हुन लागिसक्यो। सो अब सुरुवातदेखि सुरु गरौँ होइन त। अब हजुरलाई कि जस्तै थाहै छ हामीहरूको च्याप्टरमा चाहिँ कहाँदेखि कतिको क्वेसन आउँछ भनेर, प्यासेज कति मार्क्सको आउँछ, लिट्रेचर कति मार्क्सको आउँछ, मतलब बुकको क्वेसनहरू कति मार्क्सको आउँछ, अनि फ्री राइटिङ कति मार्क्सको आउँछ, ग्रामर कति मार्क्सको आउँछ, भोकाबुलरी कति मार्क्सको आउँछ, यो सब हजुरलाई अलरेडीदेखि थाहै नै होला। यहाँ हेर्न सक्नुहुन्छ कहाँदेखि कति आउँछ भनेर। त्यही भएर अब यसलाई चाहिँ लेख्ने कसरी, यसबाट हामीले प्र्याक्टिस गर्नको लागि हामीसँग रिसोर्सेसहरू के के रहेका छन् त्यो सबैको बारेमा चाहिँ हामी डिटेलमा डिस्क्राइब गर्छौँ। त्यही भएर पहिलादेखि हामी के सुरु गरौँ भन्दाखेरि सुरु कसरी गर्ने, मतलब पढ्ने चाहिँ कसरी, के how to study भनेर। यसलाई चाहिँ सबै साथीहरू इग्नोर गर्छन् होइन, मजाक सोध्छन् अब तिमीहरू भन्लौ कि प्लस 2मा पढ्ने मान्छेलाई सिकाउँदैछ कसरी पढ्ने भनेर। सो त्यस्तो चाहिँ होइन है साथी, तिमीहरूलाई चाहिँ हेप्न खोजे होइन कि मायाले बेसिकदेखि मलाई थाहा छ तिमीहरूको कमजोरी के छ भनेर होइन, किन भनेपछि त्यो कुरा मैले पनि एक्सपिरियन्स गरेको छु। त्यही भएर पहिलो कुरा हजुरले के सुधार्नु पर्यो भनेपछि राइटिङ स्किल्स। इङ्ग्लिस सब्जेक्टमा, इङ्ग्लिस भयो नेपाली भयो सामाजिक सब्जेक्टमा सबभन्दा कम मार्क्स आउने हाम्रो जुन कारण छ त्यो चाहिँ राइटिङ स्किल। हजुरसँग अहिले हल्का थोरै टाइम भए पनि, मानव हजुरसँग थोरै टाइम छ होइन, अहिले त 10 दिन बाँकी छ, तर मानव हजुरसँग 2 दिन मात्र बाँकी छ भनेपछि नि हजुर अब थोरै पढ्न सक्नुहुन्छ, त्यही भएर लेख्ने टाइम त छैन। त्यही भएर म के भन्छु भन्दाखेरि हजुर जति पनि पढ्नुहुन्छ नि लेखी लेखी पढ्नु, के लेखी लेखी पढ्नु, त्यसमा हजुरको लेख्ने बानी त बस्छ। अनि जसलाई इङ्ग्लिसमा लेख्न आयो, जसलाई पनि फ्री राइटिङ जस्तो सब्जेक्टमा इङ्ग्लिस लेख्न आयो नि उसले इक्जाम खायो, यो कुरा चाहिँ हजुरले लेखेर राख्नु होला है त। अनि दोस्रो कुरा हजुरलाई ग्रामर, इङ्ग्लिस यस्तो सब्जेक्ट हो नि जसमा चाहिँ हजुरको कम मार्क्स किन आउँछ भनेपछि यसमा चाहिँ हामीहरूको जुन 3वटा कुरा छ, पहिलो हजुरको ह्यान्ड राइटिङ, ग्रामर, त्यसपछि राइटिङ स्किल, यो सबै कुरा चेक गरिन्छ। यसमा सबै कुरा चेक गर्ने भएकाले हजुरलाई चाहिँ यसमा चाहिँ मार्क्स धराधर काटिने गर्छ। त्यही भएर ग्रामर त झन् छोड्नै भएन। त्यसपछि जुन हाम्रो लिट्रेचर च्याप्टरहरू रहेका छन्, मतलब हाम्रो जुन बुकबाट आउने क्वेसनहरू रहेका छन् नि हो, त्यहाँमा चाहिँ हजुरले के गर्ने भन्दाखेरि धेरै साथीहरूलाई म देखिरहेको हुन्छु मेरो कमेन्टमा पनि कि इम्पोर्टेन्ट क्वेसन दिइदिनु, लिट्रेचरको फिक्स क्वेसन दिइदिनु। हाम्रो जस्तो साथीहरू फिक्स क्वेसन हुँदैन। भण्डारी सर च्यानलमा नि मैले आजसम्म थम्बनेलमा लगाउँला क्लिक बेटको लागि कि फिक्स क्वेसन भनेर, ताकि भ्युज आओस् भनेर होइन, टु बी अनेस्टली म यो कुरा भनिदिन्छु। तर जब भिडियो म खोल्छु नि म फिक्स क्वेसन भन्दैन, इम्पोर्टेन्ट क्वेसन हुन्छ तर फिक्स क्वेसन फ्री राइटिङ सब्जेक्टको हुँदैन। यो कुरा म आज तिमीहरूलाई भन्दैछु है त। सो हजुरलाई म आज चाहिँ मेन थिमलाई अन्डरस्ट्यान्ड हजुरले गर्नुपर्छ, मतलब कुनै पनि च्याप्टरको नि हजुरले चाहिँ मेन थेमलाई बुझ्नुपर्छ। किन भनेपछि इङ्ग्लिसमा थोरै च्याप्टर मात्र रहेका छन् जहाँबाट चाहिँ हामीहरूको क्वेसनहरू रिपिट भएका छन्। मतलब योभन्दा जुन अगाडि सालका जुन क्वेसनहरू आएको थियो नि, योभन्दा अगाडिको जुन एनइबी बोर्डमा त्यो क्वेसन चाहिँ कहिलेकाहीँ रिपिट भएको छन् र कहिलेकाहीँ चाहिँ भएको छैन, र त्यस्ता क्वेसन धेरै कम छन् जो कि रिपिट भएका छन्। त्यही भएर चाहिँ नयाँ नयाँ क्वेसन उसले बनाएर दिने गर्छ। त्यही भएर हजुरले चाहिँ बुझ्नुपर्छ, टेन्सन नगर्नु। हजुर अहिले डराउनु हुँदैछ नि कि यति धेरै च्याप्टरहरू छ भनेर, म हजुरको यो प्रब्लम चुट्कीमा खतम गरिदिन्छु, एक चुट्कीमा। त्यही भएर हजुर हल्का धैर्य राख्नु है त। मेरो प्यारो साथीहरू, जस्तै कि हजुरलाई थाहा छ होइन, हामीले चाहिँ पढ पढ भनेर चाहिँ सबै भन्छन् अनि के के पढ्ने हो त्यो पनि हामीलाई थाहा छ, तर हामीसँग चाहिँ रिसोर्सेसहरू मतलब कुन च्यानलमा गएर के कुरा पढ्ने अनि कहाँबाट चाहिँ हामीले कसरी पढ्नु पर्यो, हाम्रो जुन टाइमको हिसाबले छ त्यसको हिसाबले पनि त हामीले कन्टेन्टहरू म्यानेज गर्नु पर्यो नि त। त्यही भएर म हजुरलाई चाहिँ डिटेलमा डिस्क्राइब गर्छु अब हजुरले कहाँदेखि कसरी के पढ्ने भनेर। सो जस्तै कि हजुरलाई थाहा छ प्यासेजबाट हामीहरूको कति मार्क्सको क्वेसन आउँछ, 15 मार्क्सको आउँछ। 5 5 5 गरेर ABC भनेर हजुरको जुन क्वेसन नम्बर 1 मा छ त्यसमा चाहिँ हजुरलाई दिएको हुन्छ। यसरी 5 5 5 मार्क्स गरेर यहाँमा चाहिँ हजुरको फिक्स एन्सर क्वेसन चाहिँ हजुरलाई फिक्स आउँछ 5 मार्क्सको होइन, प्यासेजबाट हजुरले खोजेर लेख्ने। तर जुन बाँकीको दुईवटा छन् नि, बाँकीको जुन 5 5 मार्क्सका छन् त्यहाँमा चाहिँ हजुरलाई वर्डहरूबाट फिल इन the blanks पनि दिन सक्छ, ट्रु फल्स पनि दिन सक्छ, वर्डको मिनिङ पनि लेख भन्न सक्छ होइन। सो त्यसरी चाहिँ हजुरलाई दिन सक्छ। त्यही भएर प्यासेजको लागि के गर्नु भन्दाखेरि नि पहिला चाहिँ हजुरले प्र्याक्टिस त प्यासेजहरू त प्र्याक्टिस गर्नु पर्यो, किनभने चाहिँ हजुरले आफ्नो जुन क्रिटिकल थिङ्किङ छ, मतलब यहाँमा कुन एन्सर हुनसक्छ भनेर त्यो चाहिँ हजुरले खोज्न सक्नु पर्यो। धेरै साथीहरूले मैले के देखेको छु भन्दाखेरि प्यासेजमा जे एन्सर दिएको छ नि, प्यासेजमा जे एन्सर दिएको छ हल्का फुल्का म्याच हुनुपर्छ, त्यसलाई नै सेम टु सेम लेखिदिन्छन्। त्यहाँमा चाहिँ हजुरलाई मार्क्स त दिइन्छ, त्यसरी लेखेपछि मार्क्स त दिइन्छ, तर कति दिन्छ, 0.5 0.5 यसरी दिइन्छ, हजुरलाई 1 भन्दा चाहिँ कम मार्क्स दिइन्छ। अब हजुरले के गर्नु पर्यो भन्दाखेरि प्यासेजमा जुन एन्सरहरू हुन्छ त्यसलाई हजुरले लेख्ने एउटा तरिका हुन्छ। त्यो वे के हो भन्दाखेरि हजुरले त्यहाँबाट बुझ्ने मात्र हो कि त्यहाँबाट पुरै पुरै सार्ने होइन। कहिले पनि यो गल्ती नगर्नु होला कि प्यासेजमा मतलब कुनै कुनै एन्सरको त ल छ भने चाहिँ हामी पुरै सार्न मिल्यो, एक्ज्याक्ट छ भने चाहिँ प्यासेजमा होइन हामी थाहा पाइहाल्छौँ, तर कुनै कुनै क्वेसन हामी पाउँदैनौँ नि, त्यो रिलेटेड कुनै वर्ड चाहिँ हामी त्यसलाई सारिदिने गर्छौँ। तर त्यस्तो होइन, पहिला बुझ्ने कोसिस गर्नु होला। अनि लास्टमा केही पनि हजुरसँग कुनै पनि विकल्प बचै बचेन, मतलब त्यो सार्ने बाहेक कुनै पनि विकल्प बचेन भने त्यसलाई सारिदिनु होला। हजुरलाई 0.5 चाहिँ मजाले मिल्ने गर्छ होइन। प्यासेजहरूमा चाहिँ हजुरलाई मार्क्स मजाले दिइहाल्छ, टिचरहरू लोभ गर्दैनन् प्यासेजको केसमा चाहिँ। बाँकी अरू फ्री राइटिङमा चाहिँ हजुरलाई देदनादन मार्क्स चाहिँ काट्ने गर्छन्। अब यो जुन प्यासेज छ त्यसलाई चाहिँ मैले हजुरलाई भने होइन पढ्ने भने, तर यहाँमा चाहिँ हामीलाई थाहा छैन कस्तो किसिमको क्वेसन आउँछ, मतलब यहाँबाट कसरी खोज्ने भनेर। अब यो जुन प्यासेजको बारेमा छ मभन्दा बेटर चाहिँ हजुरलाई श्याम सर सिकाउन सक्नुहुन्छ। श्याम सर चाहिँ एउटा युट्युबको इङ्ग्लिसको चाहिँ पपुलर टिचर हुनुहुन्छ होइन, उहाँ चाहिँ ट्युसनहरू पनि पढाउनुहुन्छ। सो यो चाहिँ कुनै प्रमोसन होइन है, उहाँको चाहिँ लाख सब्सक्राइबर छ, मेरो चाहिँ 5000 पनि छैन। म के प्रमोसन गर्ला उहाँको च्यानल, म चाहिँ हजुरलाई सजेसन दिएर हो कि यहाँदेखि पढ्नु होला भनेर। उहाँको चाहिँ एउटा रिसेन्टली भिडियो आएको थियो होइन, 2-3 दिन अगाडि, हजुर गएर हेर्नु होला। त्यसमा चाहिँ उहाँले प्यासेजमा कसरी क्वेसन आउँछ, हजुरले कसरी खोज्नुपर्छ, सबै कुरा डिस्क्राइब गर्नुभएको छ। त्यही भएर चाहिँ उहाँ गएर हजुर एकचोटि त्यो भिडियो चाहिँ प्लिज हेर्नु होला है त। अनि हुन्छ भने चाहिँ उहाँको कमेन्टमा गएर लभ फ्रम भण्डारी सर लेखिदिनु होला, ताकि उहाँ थाहा पाउन् कि एक्चुअलीमा हाम्रो जुन साथीहरू छ त्यो चाहिँ अडियन्सहरू कहाँदेखि आएको छन् भनेर। म पनि उहाँ गएर चेक गर्छु कि ओके यहाँ मेरो च्यानलबाट पनि साथीहरू उहाँ गएको छन् भनेर होइन। त्यही भएर उहाँ चाहिँ सरले चाहिँ उहाँ हजुरलाई राम्ररी डिस्क्राइब गर्नुभएको छ प्यासेजको बारेमा, हजुरलाई क्वेसन कसरी आउँछ भनेर। अनि त्यहीबाट हजुरले के गर्नु पर्यो भन्दाखेरि अब उहाँदेखि हजुर सिक्नु त भयो, मतलब क्वेसन कसरी आउँछ त्यो हजुरले थाहा पाउनुभयो, कसरी सोल्भ गर्ने त्यसलाई त थाहा पाउनुभयो। अनि अर्को के कुरा हजुर अर्को के काम गर्नु पर्यो भनेपछि हजुरले चाहिँ प्र्याक्टिस गर्नु पर्यो। मतलब जुन सेट बुकका प्यासेजहरू छन् नि, पहिला त्यो प्यासेजहरूलाई सोल्भ गर्नुहोस्, त्यसलाई एनालाइज गर्नुहोस्, त्यसमा हजुरले जुन सिक्नु भएको स्किलहरू छ, आफ्नो क्रिटिकल स्किल, सर्चिङ स्किल होइन, त्यो सबै कुराहरू युज गरेर मजाले पहिला सोल्भ गर्ने कोसिस त गर्नु। पहिला हजुरले कोसिस गर्नु पर्यो, त्यसपछि पो हजुरलाई लेख्ने बानी बस्ने हो त। अचानक इक्जाममा गएर हजुरले प्यासेज हेर्नु भने टुवा पढेर बस्नुहुने हो फेरि। अब अर्को कुरा गरौँ हामी, अर्को के रहेको छ हाम्रो यस लिट्रेचरको रहेको छ। लिट्रेचर भन्नाले चाहिँ हाम्रो बुकको क्वेसनहरू है त, नझुक्किनु होला। लिट्रेचर भनेको कति साथी नेपाली मिडियमका पनि छन्, उहाँहरू चाहिँ बुझ्नुहुन्न, त्यही भएर मैले चाहिँ सजिलो तरिकाले बुझाउँदैछु। अब हाम्रो जुन लिट्रेचर मतलब बुकका जुन क्वेसनहरू छन् नि, धेरै साथीहरू के गल्ती गर्छन् भन्दाखेरि इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन खोज्छन् इङ्ग्लिसको पनि होइन। म देखाएको छु यति मात्र रट्छु म, त्यो बाहेक कुनै पनि पढ्दैन भन्ने सोच हुन्छ। सो त्यस्तो चाहिँ नगर्नु होला है, किन भनेपछि हाम्रो जुन सेटका क्वेसनहरू छ, म यो कुरा एक्सेप्ट गर्छु, कुनै कुनै क्वेसन रिपिट हुन्छ, कुनै कुनै रिपिट हुन्छ, तर तिमीहरू एकचोटि ममा विश्वास गर्नुभन्दा नि एकचोटि सेट पल्टाएर हेर्नु कति क्वेसन रिपिट भएको छन्, कति क्वेसन रिपिट भएको, मतलब 900%मा 10% मात्र होइन रिपिट भएको क्वेसनहरू छन् त्यहाँ। अनि कुनै कुनै त कहिले पनि भएकै छैन बढी जस्तो क्वेसनहरू। त्यही भएर हजुरले के गर्नु पर्यो, सबै च्याप्टरको चाहिँ मेन थेम बुझ्नु पर्यो। मेन थेम मतलब यहाँमा चाहिँ भनेको के छ, यहाँमा चाहिँ दिन खोजेको मुख्य जुन उद्देश्य छ यो च्याप्टरको, हामीलाई के भन्न खोज्यो, के भन्न खोज्यो त्यो हजुरले बुझ्नु पर्यो। अब त्यसको लागि हजुर पुरै च्याप्टर पढ्ने हजुरसँग टाइम छैन, किन भनेपछि त्यहाँमा हाम्रो पोएम रहेका छन्, एसे रहेका छन्, त्यही माथि एउटा हाम्रो सर्ट स्टोरी पनि रहेका छन् होइन, अनि अरू वान एक्ट प्ले पनि छन् तीन तीनवटा। कसरी पढ्ने सबै कुरा चाहिँ हजुरले टेन्सन लिनु पर्दैन। मैले तिनीहरूको सबैको सानो सानो होइन, मतलब आधा पेज जतिको त्यसको एउटा समरीहरू बनाइदिएँ सबै च्याप्टरको। त्यसमा चाहिँ मैले जुन मेन कुराहरू छ मतलब च्याप्टरहरू स्टोरी, त्यसमा चाहिँ हजुर सानो समरीले पनि हजुर बुझ्नुहुन्छ। अब त्यो समरी कहाँ राखेको छु भन्दाखेरि मैले जस्तो कि भने यो भिडियो चाहिँ हाम्रो पार्ट 2 हो। पार्ट 1 चाहिँ यो च्यानलको जुन प्लेलिस्ट छ त्यसमा चाहिँ मैले मेन्सन गरिदिएको छु होइन। प्लेलिस्टमा जानु, त्यहाँ गएर चेक गर्नु। त्यसको जुन कमेन्टमा छ फ्रीमा एक रुपियाँ पनि नलगेर मैले हजुरलाई फ्रीमा होइन सबै च्याप्टरको समरी त्यहाँ प्रोभाइड गरिदिएको छु। कमेन्टमा जानु, मजाले डाउनलोड गर्नु, गुगल ड्राइभबाट त्यहाँ मजाले डाउनलोड भइहाल्छ। अब हजुरले समरी त बुझ्नुभयो, समरी त बुझ्नुभयो, धेरै साथीहरू के गर्लान् भने चाहिँ त्यसो भए त म सानो समरी पढेर इक्जाममा गएर लेखिदिन्छु होइन, मलाई त मार्क्स मिलेला। सो त्यस्तो हुँदैन है साथी, त्यस्तो चाहिँ हुँदैन। अब त्यसमा जुन 2 मार्क्स छ, यो कुरा म हजुरलाई प्रोमिस गर्छु, जुन 2 मार्क्सको क्वेसनमा चाहिँ मैले दिएको समरी लेखेपछि हजुरलाई 0.5 देखि 1 मार्क्ससम्म त दिन सक्छ, उहाँ 0.5 देखि 1 मार्क्ससम्म त हजुरलाई दिन सक्ला, तर 2मा 2 मतलब 2मा 2 या 1.5 हजुरलाई दिँदैन। किन भनेपछि त्यहाँ क्वेसनलाई चाहिँ हामीलाई अलग्गै तरिकाले सोधेको हुन्छ अनि हजुरले समरी लेखिदिनु भनेपछि त्यो क्वेसन हजुरलाई सेन्स त बनाउँछ, किनकि च्याप्टरकै क्वेसन हो, च्याप्टरकै समरी हो, तर त्यो क्वेसनसँग चाहिँ एन्सर मिल्दैन कि, त्यही भएर हजुरलाई 0.5 यस्तो मार्क्स मिल्ने गर्छ। त्यही भएर अब हजुरले के गर्नु पर्यो भनेपछि च्याट जिपिटीको कस्तो युज गर्ने भन्दाखेरि पहिला हजुर आफ्नो सेटको जति पनि एन्सर क्वेसनहरू छ नि, सेटको जति पनि एन्सर क्वेसनहरू छन् त्यसलाई चाहिँ पहिला हजुर फाइन्ड आउट गर्नु, अनि च्याट जिपिटीमा हजुर सर्च गर्नु त्यो क्वेसनको बारेमा, अनि त्यसलाई सिम्पल वेमा, मतलब हामीहरूको सोच, हामीहरूको जुन टेक्नोलोजी छ त्यो चाहिँ कहाँ पुगिसक्यो, अनि हामी युट्युबमा सर्च गर्दैछौँ कि सबै च्याप्टरहरूको इम्पोर्टेन्ट क्वेसन। सो यस्तो गर्ने होइन कि साथीहरू, मजाले सेटबाट होइन जति पनि क्वेसन छ त्यसलाई चाहिँ च्याट जिपिटीमा क्वेसन हान्ने, अनि यसलाई सिम्पल तरिकाले, मतलब आफूले बुझ्ने तरिकाले च्याट जिपिटीलाई बनाइदिए भन्ने, उसले बनाइदिन्छ कि। अब च्याट जिपिटी चलाउन पनि म सिकाउन तिमीहरूलाई, तिमीहरू मतलब पुरानो सोचमा नबस कि हुँदाखेरि सोसल मिडियामा मोडर्न बन्न खोज्ने, अनि जुन टेक्नोलोजीको कुरा छ त्यसमा चाहिँ एकदम ब्याकवर्ड बस्ने, त्यस्तो चाहिँ नगर साथीहरू। जुन पनि क्वेसन तिम्रो च्याप्टरमा छ नि त्यो च्याप्टरको तिमीले एन्सर पाउने गर्छ त्यहाँ गएर होइन, उसले चाहिँ मिलाएर पनि दिने गर्छ, मिलाएर पनि दिने गर्छ। त्यही भएर हजुर त्यहाँ गएर मजाले एन्सरको सोल्युसनहरू पाउन सक्नुहुन्छ तिमी आफ्नो तरिकाले सजिलो भाषामा र फुलमा फुल मार्क्स आउने गरेर है त। त्यसपछि जुन हामीहरूको अर्को सेक्सन रहेको छ त्यो चाहिँ हामीहरूको के रहेको छ, फ्री राइटिङ सेक्सन। अब फ्री राइटिङ सेक्सनको लागि के गर्ने त, फ्री राइटिङ सेक्सनको लागि के गर्ने त, फ्री राइटिङ त यति धेरै रहेका छन्। फ्री राइटिङ पनि एउटा फ्री राइटिङ हाम्रो 7 मार्क्समा आउँछ, एउटा फ्री राइटिङ हाम्रो 8 मार्क्समा आउँछ, अर्को फ्री राइटिङ त छन् हाम्रो 10 मार्क्समा आउँछ, बुक रिभ्यू, फिल्म रिभ्यू होइन, प्रेस रिलिज भइहाल्यो। यस्ता फ्री राइटिङ हाम्रो चाहिँ यति 3वटा आउने गर्छन् होइन। 25 मार्क्सको सबैभन्दा बढी मार्क्स क्यारी गर्छ यो सेक्सन, फ्री राइटिङ सेक्सन। त्यही भएर हजुर के गर्नु होला भने चाहिँ एउटा हामीहरूको टिचर हुनुहुन्छ एलोपित सर, म यहाँ चाहिँ प्लिज एकचोटि रिक्वेस्ट गरेँ, मैले फेरि एकचोटि हजुरलाई क्लियर गरिदिएँ, मैले यहाँ चाहिँ च्यानल कसैको प्रमोसन गरिरहेको होइन, उहाँहरू चाहिँ मभन्दा धेरै ठुलो युट्युबरहरू हुन्, मैले च्यानल प्रमोसन गरेर के हुनेवाला छैन, उनीहरूको यति ठुलो च्यानलहरू, यति ठुलो युट्युबरहरू हुन् उहाँहरू। त्यही भएर हजुर के गर्नु न, एलोपित सर को जुन छ फ्री राइटिङको प्लेलिस्ट चेक गर्नु होला, उहाँले चाहिँ यति राम्ररी हजुरलाई बुझाइदिनु भएको छ नि, यति राम्ररी उहाँले सबै फ्री राइटिङको फर्मेटहरू कसरी लेख्ने, सबै फ्री राइटिङ हजुर त्यहाँ गएर हजुर ध्यानले हेर्नु होला, ध्यानले हेर्नु होला र ध्यानले बुझ्नु होला। हजुर चाहिँ त्यो भिडियोहरू हेरिसकेपछि हजुरलाई अर्को भिडियो हेर्नै पर्दैन कि। अब हजुरले सबै फ्री राइटिङ बुझिसक्नुभयो भनेपछि नि के गर्नु होला भनेपछि पहिला आफ्नो चाहिँ सेट खोल्नु होला, हजुरको चाहिँ सेट बुक हुन्छ होइन। यदि हजुरसँग अहिले कम टाइम छ भनेपछि, मतलब यो भिडियो हजुर इक्जामको एक दिन अगाडि या इक्जामको दिन बिहान हेर्नु हुँदैछ भनेपछि पहिला चाहिँ सेटमा जति पनि फ्री राइटिङ छन् रिपिटेड भएको त्यो चाहिँ त्यो रिभिजन गर्नु होला, त्यसलाई प्र्याक्टिस गर्नु होला। तर यदि हजुर अहिले चाहिँ हल्का हजुरसँग टाइम छ, मतलब 2-3 दिन पनि टाइम छ भनेपछि नि त्यहाँमा चाहिँ फ्री राइटिङ पहिला सेटलाई राम्ररी खोल, अनि त्यहाँ चाहिँ फ्री राइटिङ जुन सेक्सन छ त्यहाँ गएर सबै फ्री राइटिङहरूमा चाहिँ एउटा एउटा क्वेसन भए पनि, बढी नभए पनि एउटा एउटा क्वेसन चाहिँ प्र्याक्टिस गर है त। तिमीहरू त्यसको कारण के हुन्छ, तिमीहरूको दिमागमा फर्मेट क्लियर भइहाल्छ। अनि त्यसको कारणले जुन मार्क्स आए पनि, मतलब जुन फ्री राइटिङ आए पनि मजाले तिमीहरू सोल्भ गर्न सक्छौ। अनि 25मा 25 नभए भने 25मा 20 ल्याउन सकेपछि पनि यति राम्रो भइहाल्छ नि साथीहरू, तिमीहरू धेरै राम्रो मार्क्स आउनेवाला छ इङ्ग्लिसमा। यो भनेको इङ्ग्लिसको मुटु हो ग्रामर, यहाँबाट हामीहरूको 15 मार्क्स आउने गर्छ। तर खास कुरा यो 15 मार्क्सको के हो भनेपछि यहाँ टिचर काट्नै पाउँदैन, काट्नै पाउँदैन टिचर। त्यही भएर यो 15 मार्क्स गुमाउनु भएन हजुरले, 15 मार्क्स गुमाउनु भएन। ल 15मा एक दुईवटा काटेला होइन, मतलब दुई तिनवटा ल काटेपछि पनि हजुरको 12-13 मार्क्स हजुरले यहाँबाट ल्याउनु पर्यो। यसरी गरेपछि हजुरको ए प्लससम्म पनि आउन सक्छ। अब हजुरले ग्रामरको लागि के गर्नु पर्यो, ग्रामरको लागि त यति धेरै युट्युबहरू छन् होइन, अब कहाँ गएर के पढ्ने भनेपछि ग्रामरको लागि जति पनि मैले बेस्ट युट्युबरहरू देखेको छु, एउटा चाहिँ श्याम सरलाई चाहिँ म इन्क्लुड गर्छु। सो तिमीहरूले चाहिँ प्रब्लम के आउँछ धेरै साथीहरूलाई भनेपछि स्टार्टिङ कहाँबाट गर्ने, यति धेरै ग्रामरहरू छन्, हामीहरूको टोटल ग्रामर 20वटा रहेका छन्, त्यसबाट हाम्रो जुन भोइसेसहरू रहेछ, भोक्याबुलरीबाट हामीहरूको कति 5 मार्क्सको आउने गर्छ। भोक्याबुलरीमा पनि मैले ग्रामरमै मिक्स गरेको छु है अहिलेको लागि, त्यही भएर म ग्रामर 15 मार्क्सको भन्दै हुँ है त। 5 मार्क्सको भोक्याबुलरी, 10 मार्क्सको ग्रामर हुने गर्छ, दुवैलाई चाहिँ म एउटैमा मिलाएर भन्दैछु। त्यही भएर हजुर के गर्नु होला भनेपछि स्टार्टिङ कहाँबाट गर्ने भनेपछि पहिला चाहिँ श्याम सरको भिडियो, म बार बार मैले एकचोटि अझै क्लियर गरिदिएँ, यो कुनै प्रमोसन होइन। श्याम सरको भिडियो हजुर गएर खोल्नु होला, त्यहाँ चाहिँ च्याप्टर वाइज, मतलब सुरुमा चाहिँ हामीहरूको के हुन्छ एक्जेक्टिभ एडभर्बहरूको हुन्छ, त्यो हजुरले बुझ्नुपर्छ। त्यसपछि नम्बर 2मा हजुर कुन ग्रामर हुन्छ, सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्ने हुन्छ। Line by line chapter wise हजुर बुझ्नु होला। त्यसलाई चाहिँ ग्रामरलाई सानो सानो नोटहरू बनाउँदै कि कसरी गरिन्छ ग्रामर, यसको रुल्सहरू के रहेछ, सानो सानो, धेरै होइन, प्र्याक्टिस एज अ प्र्याक्टिस गर्नको लागि मात्र है त। अब हजुरले के गर्नु पर्यो भन्दाखेरि एसआर जोन दाईको भिडियोहरू हेर्नु पर्यो। एसआर जोन दाई के गर्नुहुन्छ भन्दाखेरि इम्पोर्टेन्ट मोडल सेटहरू जहाँ चाहिँ स्टुडेन्टहरू कन्फ्युज भएका छन्, कन्फ्युज त्यस्तो क्वेसनहरू चाहिँ लिएर आउनुहुन्छ अनि त्यहाँमा चाहिँ त्यो सल्युसनहरू गरेर हजुरले बुझाइदिनुहुन्छ। अनि हजुरको यहाँ चाहिँ दिमाग युज हुन्छ। पहिलो कुरा हजुरले के गर्नुभयो, लर्न गर्नुभयो। दोस्रो कुरामा हजुरले चाहिँ आफूलाई टेस्ट गर्नुभयो, आफ्नो जुन क्यापासिटी कि म भन्न सक्ला छु कि नै एन्सर भनेर, इम्पोर्टेन्ट क्वेसनको प्याटर्नहरू पनि बुझ्नुभयो। हजुरको जुन गलत भयो उहाँ दाइले चाहिँ उहाँमै भनिदिनुहुन्छ कि यसरी यसरी हो भनेर, दाइ चाहिँ लाइभ पनि आउनुहुन्छ। त्यसपछि अब हजुरले यसलाई बुझी पनि हाल्नुभयो, दाइको उहाँमा गएर हजुरले प्र्याक्टिस पनि गरिहाल्नुभयो एसआर जोन दाइको उहाँ गएर। अब लास्टमा नि एउटा हल्का गुलियोको लागि हजुरले चाहिँ मिठाई खानुपर्नेछ, त्यो मिठाई हो सेल्फ प्र्याक्टिस। सेल्फ प्र्याक्टिस कसरी गर्ने त? पहिला चाहिँ हजुर आफ्नो सेट बुक खोल्नु होला। सेट बुकमा चाहिँ हजुरको ग्रामरको एन्सर पनि दिएको छ पछाडिपट्टि, हेर्नु होला है त। अब हजुरले के गर्ने, हजुरले त्यो एन्सर त दिएको छ, हजुरले थाहा त भइहाल्छ सेट प्र्याक्टिस गर्दाखेरि एन्सर यो भनेर, तर एन्सर कसरी भयो त्यो हजुरलाई थाहा हुन्न। त्यही भएर च्याट जिपिटी म किन भन्दैछु भनेपछि यसले चाहिँ यस्तो बेस्ट एन्सर दिन्छ नि, हजुरको हिसाबले एन्सर तयार गर्छ यसले, हजुर कसरी बुझ्नुहुन्छ त्यस्तो एन्सर तयार गर्छ, त्यसरी बुझाउँछ यसले। यसलाई चाहिँ हजुरले खालि हल्का लेख्न, यसलाई चाहिँ हजुरले हल्का राम्ररी प्रम्प्टहरू, मतलब हजुरले चाहिँ के चाहिएको छ हजुरले राम्ररी बुझाउन सक्नु पर्यो। यसरी चाहिँ हजुर प्र्याक्टिस गर्न सक्नुहुन्छ। मैले चाहिँ एकदम धेरै रफ भइहाल्यो होइन। अब कहाँनिर कहाँनिर पनि हजुरले यो भिडियो बुझ्नु भएको छैन भने चाहिँ हल्का ब्याक गरेर हेर्नु होला। यसरी चाहिँ हजुरको चाहिँ धेरै राम्रो मार्क्स आउन सक्छ। यो चाहिँ मैले बेसिकबाट पनि सिकाएँ अनि हजुरलाई चाहिँ मैले एडभान्स वेमा पनि सिकाएँ, के के कसरी पढ्ने रिसोर्सेसहरू के छन् सबै कुरा मैले हजुरलाई क्लियर गरिदिएँ। अब इङ्ग्लिसको बारेमा हजुरलाई डाउट हुनु भएन है त। अब भिडियोको लास्टमा म हजुरलाई एउटै रिक्वेस्ट गर्न चाहन्छु, यो महिनाको नि 19 गते मेरो बर्थडे छ अनि मैले चाहिँ आफ्नो फ्यामिलीलाई यो च्यानलको बारेमा केही पनि भनेको छैन, त्यही भएर होइन साथीहरू कमसेकम 5000 सब्सक्राइबर त बनाइदियो यार।